र हामी प्रार्थना गरौँ। आजको यो कार्यक्रममा ईश्वरको वास होस्। दीप प्रज्वलित गरी हामी प्रार्थना गरौँ कि उज्यालोले अन्धकारलाई चिर्दै।
निफन्न नसकेका सम्झनाहरूको भाँडोभित्र पर्ने हामी पनि म अनि योगिता मिस हौँ। दिदीलाई स्वयं थाहा छ, दिदी सँगसँगै कुदिहिँड्ने हामी र आज सबै निफनेर एउटा सशक्त अनि सिङ्गो पुस्ताकारमा एउटा कृतिले जन्म लिएको छ। अनि विशेष गरी आजदेखि नाट्य साहित्यमा आदरणीय मेनुका प्रधान दिदीले एउटा छुट्टै अनि सुरक्षित स्थान ओगट्ने छिन् लेखन क्षेत्रमा। र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका आजका अध्यक्ष महोदय, गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष आदरणीय बीबी गुरुङ सर, यसरी नै प्रमुख अतिथि हाम्रा दार्जीलिङका गौरव सिनेमा क्षेत्र।
दार्जीलिङका विशिष्ट व्यक्तित्वगण, यहाँहरूलाई म एकमुष्टमा सम्बोधनमा राख्दै समय धेरै नलिकन म आफ्नो कुरा आयोजक मण्डलीको तर्फबाट केही शब्द राख्नको निम्ति यहाँ उभिएको छु। सानो मान्छे ठुलो कुरा भनेको जस्तो हुन्छ होला। यहाँ मञ्च, यहाँ प्रेक्षागृहमा जति पनि व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ, यहाँहरूलाई देखेर त्यसै त्यसै पनि म अलिकति नर्भस भइरहेको छु। त्रुटिहरू हुन सक्छ, अवश्य माफी दिनुहोला। पहिलोपल्ट म यहाँसित यति बिन्ती गर्दछु। विशेष गरेर संस्मरणका पुस्तकहरू हाम्रो समाजमा थोरै नै लेखिएका छन्। दार्जीलिङबाट विशेष गरी जति लेखिएका छन् ती पर्याप्त छैनन् भन्ने मलाई लाग्छ।
आजका विमोचन समारोहका सभा शिरोमणि श्री बीबी गुरुङज्यू, प्रमुख अतिथि हाम्रा दार्जीलिङका धरोहर हास्य व्यङ्ग्य नाट्य क्षेत्रका कलाकार श्री पुकार गुरुङज्यू, विशिष्ट अतिथिमा विशेष मदन ओझाज्यू, वरिष्ठ कवि, प्रतिष्ठित कवि, अनि यस प्रेक्षागृहमा उपस्थित हुनुभएका सम्पूर्ण नाट्य क्षेत्रबाट आएका हाम्रा धरोहरहरू, नाम म लिन चाहदिनँ, कारण यस्तो गर्दा केही नाम छुट्न जाला अनि मबाट धेरै अनर्थ हुन जाला। त्यसरी नै सङ्गीत क्षेत्रबाट आउनुभएका हाम्रा सङ्गीत शिरोमणिहरू, साहित्य क्षेत्रबाट आउनुभएका हाम्रा प्रसिद्ध साहित्य।
पानाहरूमा एक एक गरी यताउता छरेपस्टिरहेको देखेँ। सोचे यी सब पानाहरूलाई एकमुष्ट बनाएर पुस्तकको रूपमा राख्न पाए कति असल हुने थियो। यही सोचाइले डोर्याएर यो संस्मरण सङ्ग्रह निभन्न नसकेका सम्झनाहरू बनेर हजुरहरू समक्ष पुर्याउने आँट गरेकी हुँ। सफल भए भएन यो हजुरहरूले पछि निर्क्यौल गर्नुहुन्छ। यसै सङ्ग्रहभित्र हाम्रो जाति र समाजप्रति कलाको माध्यमद्वारा सशक्त बनाउने हाम्रा अग्रज कलाकारहरूको योगदानलाई समेट्ने प्रयास गरेकी छु। यस पुस्तक यहाँसम्म आइपुग्दा अथवा पुस्तक आकारमा ल्याउन मलाई सधैँ हुटहुटाउनु हुने, प्रेरणा दिने, जसले लु बहिनी अब किताब निकाल्नुपर्छ है, तपाईँका थुप्रै लेखहरू छन्, चाँडो गर्नुहोस्, म भूमिका लेख्न तयार छु भनी प्रत्येक भेटमा मलाई घचघचाउनु हुने प्रथम व्यक्ति हुनुहुन्छ वरिष्ठ साहित्यकार, साहित्य अकादमी पुरस्कारले पुरस्कृत श्रद्धेय दाई डाक्टर जीवन नामदुङ। उहाँले कतिचोटि झकझकाउनु भयो मलाई, गल्ती छैन, म अटेरीकी रानी भएर बसिरहेँ, टालिरहेँ हुन्छ भन्दै। यसरी 10 वर्षभन्दा बेसी भइसकेछ उहाँका प्रोत्साहन रूपी शब्दहरूलाई नकारेको। त्यसपछि एक दिन एउटा पुस्तक विमोचन समारोहको कार्यक्रममा अन्तमा हार खाएर भन्नुभयो, बहिनी आफ्नो लडाइँ आफै लड्नुपर्छ, अरूले लडिदिँदैन भनेर परोक्ष रूपमा उहाँको प्रेरणाका शब्दहरूले झकझकाए फेरि पनि मलाई। अनि लथालिङ्गै कहाँ कहाँ छरेर बसेका लेखहरू बटुल्न थाले। यद्यपि कतिवटा नयाँ पनि लेख्न सुरु गरे। सबै छरिएका लेखहरू एकमुष्ट बनाएपछि अन्यलमा परे, कारण पुस्तक प्रकाशनको निम्ति के गर्नुपर्ने हो अनुभव नै छैन। कसलाई मार्गदर्शकको रूपमा सहयोग माग्ने? झट्ट याद आयो मलाई, सधैँ मलाई हुटहुटाउने अर्का साहित्यिक व्यक्तित्व, पत्रकारिताको क्षेत्रमा पनि वरिष्ठ सर्जक बहिनी सविता सङ्कल्पको। उनीहरूले मलाई डोर्याएर पुर्याइदिए मिरब प्रकाशन भाइ मिलन बान्तवा कहाँ। साहित्यिक विद्याका खप्पिस मिलन भाइले पनि प्रोत्साहन दिने आँट बनाइदिनु भयो। यसरी यो कार्य अघि बढ्दै गर्दा अर्को हात पनि थपियो, युवा कवयित्री बहिनी योगिता राईको। यही दुई बहिनीले मलाई यो डोराउनु मात्र नभएर ममा ऊर्जा थप्न शुभेच्छाका शब्दहरू पनि लेखिदिएर अनुगृहित बनाए। आफ्नो अमूल्य समय खर्चेर मभित्र आत्मविश्वास बढाउन आशीर्वादका शब्दहरू लेखिदिनु भयो हाम्रा साहित्यिक शिखर आध्यात्मिक गुरु श्रद्धेय कृष्णसिंह मोक्तान सरले। सरप्रति आन्तरिक हृदयबाट आभार व्यक्त गर्दछु। मेरो आग्रहलाई सहर्ष स्वीकार गर्दै आफूले दिनुभएको वचन पूर्ण गरी भूमिका लेख्ने अभिभारा लिइदिनुभयो श्रद्धेय दाई डाक्टर जीवन नामदुङप्रति पनि आभार व्यक्त गर्दछु। मेरी नजिककी दिदी श्रद्धेया शान्ति ठटालले पनि सस्नेह शुभेच्छाका शब्दहरू लेखेर पठाइदिनु भयो। अनुगृहित छु दिदीप्रति पनि। टाढा काठमाडौँबाट पनि मलाई स्नेहपूर्वक आशीर्वाद स्वरूप शुभकामनाका हरफहरू लेखेर पठाइदिनु भई कृतज्ञ तुल्याइदिनु भयो मेरा नाट्यगुरु श्रद्धेय मनबहादुर मुखिया दाईले। उहाँहरू जस्ता दिग्गज अग्रज सम्माननीय व्यक्तित्वहरूको साथ, हात, प्रोत्साहन, आशीर्वाद जो कसैले पाउँदैन, यसमा म आफैलाई सौभाग्यशाली ठानिरहेकी छु। आज म स्मरण गरिरहेछु मलाई प्रथम कलम चलाएर समाएर कागजका पानाहरूमा हरफहरू कोर्न प्रेरित गर्ने दुई अग्रज व्यक्तिहरूलाई, स्वर्गीय मनबहादुर गुरुङ अनि श्रीमन कवल छेत्री दाईलाई। स्वर्गीय मनबहादुर गुरुङ दाईले 1972 सालमा मञ्चन भएको नाटकले अहिले 2022 सालमा आउँदा 50 वर्ष पुगेछ, अर्धशताब्दी बितिसकेछ।
हामी फर्केर हेर्छौँ त्यो क्षणलाई कति रमाइलो थियो। हामी साना सानाहरू थियौँ नाटकको क्षेत्रमा। मैले त झन् प्रथम त्यो नाटकमै माइलखुट्टी मेरो पनि भनौँ पाइला टेक्न थालेकी थिएँ। मनबहादुर मुखिया दाइले भनेर मेरी बहिनी पनि थिए त्यो नाटकमा। त्यसरी नाटक सुरु भयो। त्यो नाटकको क्षणलाई कसरी चाहिँ
खासै यहाँ स्रष्टालाई त लाउनै पर्ने हो। आज यत्रो कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। हाम्रो मेनुका प्रधानलाई धेरै धेरै बधाई साथै आशीर्वाद।
धन्यवाद दिँदैछु। मैले अघि गीतहरूको विषयमा भने, अब त्यो गीतहरू तपाईँहरूले पनि सुन्न इच्छा गर्नुभएको होला। त्यसै कारणले अब दुईवटा गीत यहाँनिर अनि देउराली रुन्छबाट यहाँ प्रस्तुत गर्न आउनुहुन्छ हाम्रो कलाकारहरू। किनभने 50 वर्ष हो नि त, यो 50 वर्ष फेरि फेरि आउँदैन अनि देउराली रुन्छको। यसलाई कुनै हालतले पनि हामीले अलिकति छोएरै मात्रै भएर पनि जानुपर्छ भन्ने मलाई लागेर यो कार्यक्रममा मैले समावेश गरेकी हुँ। पछि अरू कार्यक्रमहरू पनि होला, तर अब म हाम्रा कलाकारहरूकै उपस्थितिमा सबैले सुनेको सबैभन्दा लोकप्रिय गीत, सबैको मनलाई छुने मार्मिक गीत प्रस्तुत गर्नको निम्ति म यहाँ निम्ताउँदछु भाइ सुरेश गुरुङलाई। उहाँले प्रस्तुत गर्नुहुनेछ गीत हे फुल चुडेर लाने हो, यहाँ माली रोएको देख्यौ कि खुसी मिलन रमाउने हो, यहाँ बिछोड भएको देख्यौ कि। त्यस्तो बिछोडहरू भएर गए कति कलाकारहरू हाम्रो मन कस्तो लागेर आउँछ सम्झिँदा। अग्रज कलाकारहरू पनि थिए, हामीलाई बाटो देखाउने कलाकारहरू पनि थिए, अरू कलाकारहरू पनि थिए। सबैलाई हामीले त्यसै हामीसँग बिछोडिँदै गएछ। भने नि मैले 70% कलाकारहरू अनि देउरालीबाट बिछोडिएर गएछ। अब 30% छौँ, 30% पनि कतिजना ओछ्यानमै बसेर उहाँहरूले सम्झना गर्नुहुन्छ होला त्यो क्षणलाई। अनि एकछिन भए पनि फेरि पनि म तपाईँहरूलाई 1972 सालको 50 वर्ष अघिको त्यो क्षणलाई यहाँ अलिकति बाँडिदिनुहोस् भनेर बोलाउँदछु। भाइ सुरेश गुरुङ, उहाँलाई म अरू केही पनि भनेर परिचय दिन चाहन्न। उहाँलाई क्यापिटलको घडी भने सबैले चिनिहाल्छ। उहाँको गीत त्यति साह्रो प्रचलित छ र उहाँले पनि, भाइले पनि एकै वचनमा हुन्छ गरिदिन्छु दिदी भन्नुभयो। म उहाँलाई पनि धन्यवाद दिँदछु। र सुन्नुहोस् तपाईँहरूले उहिलेको गीत।
डुली डुली हिँड्छु, रानी वनको डाँफे मुनालसँग झुली हिँड्छु, पहाडको डाँडा काँडा डुली डुली हिँड्छु, सारङ्गीमा गाउँदै हिँड्दा मलाई माग्ने भन्छन्, नेपालीले नेपालीलाई नचिने झै गर्छन् राजै, नचिने झै गर्छन्। सारङ्गीको तालले मेरो मनको गीत गाउँछ, लेखदेखि बेसी।
आजको यस कार्यक्रममा मिठो भोजन पस्किनुहुने आदरणीय दाई राजेश शर्मा अजुलाई अनि उहाँका सम्पूर्ण टोलीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा यहाँहरू सबैलाई फेरि पनि हामी हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि यहाँहरूको उपस्थिति नै हाम्रो निम्ति ऊर्जा बनेको छ। यहाँहरूको उपस्थितिले नै आउँदो दिनहरूमा पनि फेरि केही गर्ने जमर्को कसेर हृदयबाट निस्कन्छ र आउँदो दिनहरूमा पनि यसरी नै दार्जीलिङको कलालाई, दार्जीलिङको कलाकारलाई, दार्जीलिङको साहित्यलाई माया गरिदिनुहुन्छ भन्ने हामीले अपेक्षा साँचेका छौँ। मैले आफ्नो प्रत्येक प्रत्येक उद्घोषणाहरूमा भन्ने गरेकी छु, भन्दै आइ पनि रहेकी छु, हामीले पुरानो दार्जीलिङको गरिमालाई